स्वागत छ। आज हामीसँग ब्रह्माण्ड विज्ञान र खगोल भौतिकीबारे केही निकै रोचक हस्तलिखित नोटहरू छन्।
हो, र यिनले ब्रह्माण्डको एउटा निकै लामो यात्रालाई समेटेका छन्।
एकदम। यसको जन्मको पहिलो प्रकाशदेखि लिएर ताराहरूभित्र तत्त्वहरू कसरी बन्छन्, कसरी विस्फोट हुन्छन्, सबै कुरा।
हो, र यी नोटहरू हेर्दा फरक फरक विषय जस्तो देखिए पनि वास्तवमा यी सबै एउटै विशाल कथाका टुक्राहरू हुन्।
हो त, हाम्रो आजको उद्देश्य त्यही हो। कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड, इन्फ्लेसन सिद्धान्त र ताराहरूको विकास जस्ता विषयलाई जोडेर एउटा कथा बनाउने।
एउटा सुसंगत कथा।
ल, सुरु गरौँ। कथाको सुरुवात कहाँबाट गर्ने त? सायद ब्रह्माण्डको सबैभन्दा पुरानो प्रकाशबाटै गरौँ, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड।
हो, त्यसलाई सीएमबी पनि भनिन्छ। यसलाई ब्रह्माण्डको बाल्यकालको पहिलो तस्बिर भन्न सकिन्छ।
पहिलो तस्बिर।
हो। महाविस्फोटपछि करिब 3,80,000 वर्षसम्म ब्रह्माण्ड एकदमै तातो र बाक्लो थियो, एउटा अपारदर्शी प्लाज्माको कुहिरो जस्तो।
जहाँबाट प्रकाश पनि छिर्न सक्दैन थियो।
ठ्याक्कै। जब ब्रह्माण्ड चिसिएर पारदर्शी भयो, त्यही बेला निस्किएको प्रकाश, त्यो आज पनि ब्रह्माण्डमा प्रतिध्वनिको रूपमा फैलिएको छ। त्यही नै सीएमबी हो।
3,80,000 वर्ष पुरानो प्रकाश। अनि नोटहरूमा कोबी र डब्ल्युम्याप जस्ता मिसनहरूको कुरा छ। यिनीहरूले के हेर्न खोजेका थिए?
हो, कोबीबाट सुरु गरौँ न।
हुन्छ, जुन 1979मा प्रक्षेपण गरिएको थियो।
कोबीको मुख्य काम नै त्यही थियो, ब्रह्माण्डको त्यो पृष्ठभूमिमा रहेको विकिरणलाई जाँच्नु। र यसले एउटा क्रान्तिकारी कुरा पत्ता लगायो।
के थियो त्यो?
यसले सीएमबीको तापक्रम एकदमै सटिक रूपमा नाप्यो अनि देखायो कि यो तापक्रम 2.725 केल्भिनको पर्फेक्ट ब्ल्याक बडी स्पेक्ट्रमसँग ठ्याक्कै मेल खान्छ।
एकछिन है, यो पर्फेक्ट ब्ल्याक बडी स्पेक्ट्रम भन्ने कुरा अलि प्राविधिक सुनियो। सामान्य भाषामा यसको अर्थ के हो?
राम्रो प्रश्न। सरल भाषामा भन्नुपर्दा यो ब्रह्माण्ड कुनै बेला पूर्ण तापीय सन्तुलनमा थियो भन्ने कुराको सबैभन्दा बलियो प्रमाण हो।
ए।
हो, यो त्यस्तो शुद्ध चिल्लो तापको विकिरण हो जुन कुनै बनावटी वा स्थानीय वस्तुबाट आउनै सक्दैन। यो खोजले, भनौँ न, महाविस्फोट सिद्धान्तलाई अनुमानको तहबाट उठाएर एक बलियो वैज्ञानिक तथ्य बनायो।
बुझे। त्यसो भए सिओबीले महाविस्फोट सिद्धान्त सही हो भन्ने बलियो प्रमाण दियो। तर नोटहरूमा आइसोट्रोपिक, होमोजिनियस र के अरे एनिसोट्रोपी जस्ता शब्दहरू पनि छन्।
हो, सिओबीले के देखायो भने हामीले आकाशमा जता हेरे पनि यो पृष्ठभूमिको तापक्रम लगभग उस्तै छ।
सबै दिशामा उस्तै।
हो, त्यसैलाई आइसोट्रोपिक र होमोजिनियस भनिन्छ। तर जब एकदमै सूक्ष्म रूपमा हेरियो, तब 0.005%को तापक्रममा साना साना भिन्नताहरू भेटिए।
एकदमै सानो भिन्नता।
हो, यिनै नगण्य देखिने भिन्नताहरूलाई एनिसोट्रोपी भनिन्छ र ब्रह्माण्डको कथामा यिनै भिन्नताहरू सबैभन्दा महत्त्वपूर्ण छन्।
वाह! अर्थात् सिओबीले ब्रह्माण्ड लगभग चिल्लो छ भन्यो, तर त्यही चिल्लोपनमा केही दागहरू पनि देखायो।
हो।
यो त एउटा चिल्लो क्यानभासमा अदृश्य मसीले लेखिएको गोप्य सन्देश पत्ता लगाए जस्तै भयो। अनि डब्लुएमएफ, जुन 2001मा आयो, त्यसको काम त्यही गोप्य सन्देश पढ्नु थियो।
ठ्याक्कै। डब्लुएमएफ कोबेभन्दा 30 गुणा बढी शक्तिशाली थियो र त्यसको काम नै ती साना साना तापक्रमका दागहरूलाई विस्तृत रूपमा नक्साङ्कन गर्नु थियो।
अनि त्यस नक्साले के देखायो?
त्यो नक्साले जुन कुरा देखायो, त्यो साँच्चै अचम्मको थियो। ती 0.00002 केल्भिनका सामान्य देखिने तातो र चिसो दागहरू, तिनीहरू नै प्रारम्भिक ब्रह्माण्डका घनत्वका उतारचढावका अवशेष हुन्। यिनै ठाउँहरूमा गुरुत्वाकर्षणले बिस्तारै पदार्थलाई तान्न थाल्यो।
भनेपछि ती दागहरू नै आज हामीले देख्ने मिल्की वे जस्ता विशाल आकाशगंगाका भ्यू थिए?
एकदम। सम्पूर्ण ब्रह्माण्डको संरचनाको ब्लुप्रिन्ट त्यही शिशु ब्रह्माण्डको तस्बिरमा लुकेको थियो।
यो त साँच्चै अविश्वसनीय कुरा हो। ती दागहरू बिना त ब्रह्माण्ड आज एउटा खाली एकनासको ठाउँ हुन्थ्यो।
हो, र हामी यहाँ हुने थिएनौँ।
डब्लुएमएफले अरू केही बतायो? उमेरबारे केही?
बतायो नि। यसले ब्रह्माण्डको उमेर 13.8 अर्ब वर्ष रहेको निकै सटिक रूपमा बतायो।
13.8 अर्ब वर्ष।
अनि ब्रह्माण्ड के केले बनेको छ भन्ने पनि देखायो। नोटहरू अनुसार प्रारम्भिक ब्रह्माण्डमा 63% डार्क म्याटर, 12% परमाणु, 15% फोटन र 10% न्युट्रिनो थियो।
तर आज त त्यो संरचना फरक छ, होइन त?
एकदमै फरक। आज त्यो नाटकीय रूपमा परिवर्तन भएर लगभग 72% डार्क एनर्जी, 23% डार्क म्याटर र केवल 5% मात्र हामीले देख्ने छुने सामान्य पदार्थमा बदलिएको छ।
ठिक छ। महाविस्फोट सिद्धान्त र सीएमबीको अध्ययनले ब्रह्माण्डको एउटा ठूलो तस्बिर त दियो, तर नोटहरूले त यसका केही ठूला समस्याहरू पनि औँल्याएका छन्।
हो, क्लासिक महाविस्फोट सिद्धान्तले केही गम्भीर प्रश्नहरूको जवाब दिन सकेको थिएन।
जस्तै पहिलो समस्या के थियो?
पहिलो हो होराइजन समस्या।
त्यो के हो?
कल्पना गर्नुहोस्, ब्रह्माण्डका दुई विपरीत दिशामा रहेका क्षेत्रहरू छन्। महाविस्फोटको सिद्धान्त अनुसार तिनीहरू यति टाढा छन् कि प्रकाशले पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्न भ्याएको छैन।
भनेपछि तिनीहरू कहिले एक अर्काको सम्पर्कमा आएका छैनन्?
छैनन्। तर पनि तिनीहरूको तापक्रम कसरी ठ्याक्कै एउटै भयो? यो त दुईजना मानिस जो कहिल्यै भेटेका छैनन्, उनीहरूको शरीरको तापक्रम दशमलव पछिका कैयौं अङ्कसम्म मिल्नु जस्तै भयो।
यो त साँच्चै रहस्यमय भयो। दोस्रो समस्या फ्ल्याटनेस समस्या नि।
हाम्रो ब्रह्माण्ड ज्यामितीय रूपमा एकदमै समतल छ। तर किन? सिद्धान्त अनुसार यदि सुरुमा थोरै मात्र तलमाथि भएको भए यो कि त खुम्चिएर बन्द हुन्थ्यो कि त यति धेरै फैलिन्थ्यो कि तारा र आकाशगंगा बन्नै पाउँदैनथिए।
एउटा पेन्सिललाई त्यसको टुप्पोमा सन्तुलनमा राखे जस्तो।
हो, 14 अर्ब वर्षसम्म कसै बसिरहेको छ।
र तेस्रो समस्या, संरचनाको समस्या। सीएमबीका ती दागहरूबाट आकाशगंगा त बने, तर ती दागहरू आफै चाहिँ कहाँबाट आए?
हो, आधारभूत महाविस्फोट सिद्धान्तले यसको पनि जवाफ दिँदैन। र यी तिनै समस्याको समाधानको रूपमा नोटहरूमा एउटा निकै अनौठो विचार प्रस्तुत गरिएको छ, इन्फ्लेसन। हो, इन्फ्लेसनको सिद्धान्त। यो सिद्धान्त अनुसार महाविस्फोटको एक सेकेन्डको एकदमै सानो अंशमा, लगभग 10:34देखि 10:32 सेकेन्डको बीचमा।
एक सेकेन्डको कति सानो अंश?
हो, त्यो बीचमा ब्रह्माण्डले एक असाधारण र तीव्र गतिमा विस्तार गर्यो। एकै क्षणमा यो एक अणुभन्दा पनि सानो आकारबाट बढेर खरबौं गुणा ठूलो भयो।
खरबौं गुणा! यो सुन्दा त विज्ञानभन्दा पनि जादु जस्तो लाग्छ।
सुरुमा धेरैलाई त्यस्तै लागेको थियो। यो निकै विवादास्पद विचार थियो। तर यसले ती तीनवटै समस्यालाई यति सुन्दर ढङ्गले समाधान गर्यो कि यसलाई बेवास्ता गर्न सकिएन।
कसरी? होराइजन समस्या कसरी समाधान भयो?
इन्फ्लेसन हुनुभन्दा अघि ब्रह्माण्ड यति सानो थियो कि सबै भागहरू एकअर्काको सम्पर्कमा थिए। तापक्रम समान भइसकेको थियो। अनि यो अचानक फैलियो।
ए, त्यसैले आज टाढा टाढा देखिएका क्षेत्रहरूको तापक्रम पनि उस्तै रहन गयो।
एकदम।
ठिक छ। अनि फ्ल्याटनेस समस्या नि?
इन्फ्लेसनले ब्रह्माण्डलाई यति धेरै तन्काइदियो कि यसको वक्रता, भनौँ न कर्वेचर, लगभग शून्य भयो।
बेलुनको उदाहरण जस्तै?
हो, ठ्याक्कै। विशाल बेलुनको सतहमा बस्ने कमिलाको लागि त्यो सतह लगभग समतल देखिन्छ। इन्फ्लेसनले ब्रह्माण्डसँग त्यही गर्यो।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, संरचनाको समस्या। आकाशगंगा बन्ने बिउ कहाँबाट आयो?
यहाँ क्वान्टम मेकानिक्सको सुन्दर भूमिका आउँछ। इन्फ्लेसन हुनुभन्दा अघिको त्यो सूक्ष्म ब्रह्माण्डमा क्वान्टम स्तरमा ऊर्जाको ससानो उतार चढाव भइरहेको थियो।
जुन स्वाभाविक हो।
हो, अनि इन्फ्लेसनको त्यो तीव्र विस्तारले ती सूक्ष्म उतार चढावहरूलाई टानेर ब्रह्माण्डीय आकारमा पुर्याइदियो।
र तिनै उतार चढावहरू पछि गएर सीएमबीमा दागको रूपमा देखिए।
हो, र त्यहीँबाट आकाशगंगा र तारापुञ्जहरूको निर्माण भयो।
अद्भुत। ठिक छ, इन्फ्लेसनले ब्रह्माण्डलाई विस्तार गर्यो, संरचनाको बिउ पनि रोप्यो। तर अहिलेसम्म हामीसँग केवल ऊर्जा र आधारभूत कणहरूको तातो झोल छ। यो झोलबाट वास्तविक सामान जस्तै हाइड्रोजन र हेलियम कसरी बन्यो त?
हो, अब आउँछ बिग ब्याङ न्युक्लियोसिन्थेसिसको कुरा।
तत्त्वहरूको निर्माण।
एकदम। महाविस्फोटको करिब 3 मिनटपछि जब ब्रह्माण्ड चिसिएर तापक्रम लगभग 1 अर्ब केल्भिनभन्दा तल आयो, प्रोटोन र न्युट्रोनहरू एक आपसमा जोडिएर पहिलो हल्का तत्त्वहरू बन्न सम्भव भयो।
त्यसभन्दा पहिले धेरै तातो भएर।
हो, यति तातो थियो कि कुनै पनि न्युक्लियस बन्न साथ टुक्रिन्थ्यो।
अनि ती पहिलो तत्त्वहरू हाइड्रोजन र हेलियम थिए, होइन त?
मुख्यतः त्यही हो। नोटहरू अनुसार ब्रह्माण्डको लगभग 75% हाइड्रोजन र 25% हेलियम त्यही पहिलो केही मिनटमा बनेको थियो।
र केही अरू पनि?
हो, ड्युटेरियम, लिथियम र बेरिलियम जस्ता केही अरू हल्का तत्त्वहरू पनि एकदमै थोरै मात्रामा बने।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ। यदि बिग ब्याङले हाइड्रोजन र हेलियम मात्र बनायो भने हाम्रो र हाम्रो ग्रह बनाउने कार्बन, अक्सिजन र फलाम, यी भारी तत्त्वहरू कहाँबाट आए त?
त्यसका लागि हामीले आकाशमा हेर्नुपर्छ, ताराहरूतिर।
स्टेलर न्युक्लियोसिन्थेसिस।
हो, अर्थात् ताराहरूभित्र तत्त्वहरूको निर्माण। ताराहरू मूलत विशाल आणविक भट्टी हुन्।
हाम्रो सूर्य जस्ता ताराहरूमा यो प्रक्रिया कसरी हुन्छ?
सूर्य जस्ता ताराहरूले आफ्नो जीवनको अधिकांश समय केन्द्रमा रहेको हाइड्रोजनलाई हेलियममा बदल्दै ऊर्जा उत्पादन गर्छन्। यसलाई प्रोटोन प्रोटोन चेन भनिन्छ।
अनि ऊर्जा कहाँबाट आउँछ?
कुरो के हो भने चारवटा हाइड्रोजन प्रोटोनको कुल पिण्ड बन्ने एउटा हेलियम न्युक्लियसको पिण्डभन्दा थोरै बढी हुन्छ। यो हराएको पिण्ड आइन्स्टाइनको E is equal to mc square समीकरण अनुसार विशाल ऊर्जामा परिणत हुन्छ।
अनि जब ताराको केन्द्रमा हाइड्रोजन सकिन्छ, त्यसपछि के हुन्छ? के तारा मर्दछ?
त्यति सजिलै मर्दैन। केन्द्रमा हाइड्रोजन सकिएपछि गुरुत्वाकर्षणले केन्द्रलाई खुम्च्याउन थाल्छ, जसले गर्दा त्यो झन तातो हुन्छ।
कति तातो?
जब तापक्रम लगभग 10 करोड केल्भिन पुग्छ, एउटा नयाँ प्रक्रिया सुरु हुन्छ, ट्रिपल अल्फा प्रोसेस।
त्यसमा के हुन्छ?
यसमा तीनवटा हेलियम न्युक्लियस मिलेर एउटा कार्बन न्युक्लियस बन्छ।
ए, जीवनको लागि अत्यावश्यक कार्बन यसरी नै बन्छ।
हो।
कार्बनबाट अझ भारी तत्त्वहरू जस्तै अक्सिजन, सिलिकन कसरी बन्छन् त?
त्यसपछि अल्फा ल्याडर भन्ने प्रक्रिया सुरु हुन्छ। यसमा कार्बनमा एकपछि अर्को हेलियम न्युक्लियस जोडिँदै जान्छ।
र अक्सिजन, नियन, म्याग्नेसियम, सिलिकन बन्दै जान्छ।
हो, यो श्रृङ्खला फलाम 56सम्म पुग्छ।
यो श्रृङ्खला फलाममा नै किन रोकिन्छ? सुन, चाँदी जस्ता तत्त्वहरू किन बन्दैनन्?
किनभने आणविक भौतिकशास्त्रको नियम अनुसार फलाम 56 सबभन्दा स्थिर न्युक्लियस हो।
सबभन्दा स्थिर?
हो। यसको अर्थ फलामसम्मका तत्त्वहरू बनाउँदा ऊर्जा उत्पन्न हुन्छ, तर फलामलाई जोडेर अरू भारी तत्त्व बनाउँदा ऊर्जा उत्पन्न हुनुको सट्टा खपत हुन्छ।
ए, भनेपछि फलाम ताराको आणवीय इन्धनको खरानी हो।
ठ्याक्कै। जब ताराको केन्द्रमा फलाम भरिन्छ, उसको ऊर्जा स्रोत बन्द हुन्छ। खेल समाप्त।
त्यसो भए जब तारा आफ्नो फलामको खरानीमा निसासिन्छ, त्यसपछि के हुन्छ? नोटहरूमा सुपरनोभा विस्फोटको उल्लेख छ।
र त्यो साँच्चै नाटकीय हुन्छ। नोटहरूले दुई मुख्य प्रकारका सुपरनोभाको वर्णन गरेका छन्। पहिलो हो टाइप I.
यो कस्तो प्रणालीमा हुन्छ?
यो दुईवटा तारा भएको प्रणालीमा हुन्छ, जब एउटा सानो घन सेतो पुड्के ताराले आफ्नो साथी ताराबाट पदार्थ खिच्दै जान्छ।
र त्यसको पिण्ड बढ्दै जान्छ?
हो। जब यो लगभग 1.44 सौर्य पिण्डमा पुग्छ, जसलाई चन्द्रशेखर सीमा भनिन्छ, त्यो अस्थिर बन्छ र बुम, तारा पूर्ण रूपमा विस्फोट भएर ध्वस्त हुन्छ।
र दोस्रो प्रकार, type 2?
Type S supernova सूर्यभन्दा 10 गुणा वा सोभन्दा ठूला ताराहरूमा हुन्छ। जब केन्द्रमा फलाम बन्छ र फ्युजन रोकिन्छ, गुरुत्वाकर्षणलाई रोक्ने केही बाँकी रहँदैन।
अनि केन्द्रभित्रतिर खस्छ।
एक सेकेन्डभन्दा कम समयमा। यो पतन यति तीव्र हुन्छ कि यसले एक शक्तिशाली साक वेभ उत्पन्न गर्छ, जसले ताराको बाहिरी तहहरूलाई अन्तरिक्षमा विस्फोट गराउँछ।
त्यसो भए यो सबैको अर्थ के हो त? यी सुपरनोभा विस्फोटहरू किन यति महत्त्वपूर्ण छन्?
किनभने यिनै विस्फोटहरूले ताराको जीवनभर बनेका कार्बन, अक्सिजन, सिलिकन, फलाम जस्ता सबै भारी तत्त्वहरूलाई ब्रह्माण्डमा छरिदिन्छन्।
यदि ताराहरू विस्फोट नहुने हो भने?
ती सबै बहुमूल्य तत्त्वहरू सधैँका लागि ताराभित्रै बन्द रहन्थे। सुपरनोभाले ती तत्त्वहरूलाई अन्तरिक्षमा फैलाउँछ।
जसबाट नयाँ पुस्ताका तारा, ग्रह
र अन्ततः जीवनको निर्माण हुन्छ।
त्यसो भए हाम्रो शरीरमा भएको कार्बन, हामीले सास फेर्ने अक्सिजन, हाम्रो रगतमा भएको फलाम, यी सबै कुनै समयमा विशाल ताराको केन्द्रमा बनेका थिए।
हो, र त्यस ताराको विस्फोटक मृत्युपछि मात्र हामीसम्म आइपुगे।
कार्ल सेगनले भने जस्तै,
हामी सबै ताराकै धुलोबाट बनेका हौं। यो केवल एउटा सुन्दर भनाइ मात्र होइन, यो एक शाब्दिक सत्य हो।
कस्तो गहिरो कुरा! आज हामीले एउटा अविश्वसनीय यात्रा गर्यौं, ब्रह्माण्डको पहिलो प्रकाशको प्रतिध्वनिबाट सुरु गरेर
ब्रह्माण्डको विस्तारका रहस्य र त्यसको समाधान अनि ताराहरूको जीवनचक्र र तिनीहरूको विस्फोटक अन्त्यसम्म।
जसले हामीलाई बनायो।
हो, र यो कथाले देखाउँछ कि कसरी ब्रह्माण्डका हरेक घटना एकअर्कासँग जोडिएका छन्। सीएमबीको त्यो सानो उतार चढाउ नभएको भए आकाशगंगा बन्दैनथ्यो।
ताराहरू नबनेको भए भारी तत्त्वहरू बन्दैनथे।
र सुपरनोभा नभएको भए ती तत्त्वहरू हामीसम्म आइपुग्दैनथे। सबै एउटै महाकाव्य कथाका हिस्सा हुन्।
जाँदा जाँदै एउटा अन्तिम विचार छोडेर जाउँ। यी नोटहरूमा न्युट्रिनो डिकपलिङ र न्युट्रिनो ब्याकग्राउन्डको पनि छोटो उल्लेख छ।
हो, यो सीएमबी भन्दा पनि पुरानो हो। महाविस्फोटको पहिलो सेकेन्डमा बनेको प्रतिध्वनि।
तर नोटमा यो पनि भनिएको छ कि यसलाई अहिलेसम्म पत्ता लगाउन सकिएको छैन।
छैन, र यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। सीएमबीले हामीलाई ब्रह्माण्ड 3,80,000 वर्ष पुरानो हुँदाको तस्बिर दियो। त्यसले हाम्रो बुझाइलाई नै परिवर्तन गरिदियो। अब सोच्नुहोस् त, यदि हामीले भविष्यमा कहिले यो रहस्यमय न्युट्रिनो पृष्ठभूमि पत्ता लगाउन सक्यौँ भने त्यसले ब्रह्माण्डको पहिलो सेकेन्डबारे कस्ता अझ गहिरा रहस्यहरू खोल्न सक्ला?
त्यो क्षण जब ब्रह्माण्डको आधारभूत नियमहरू लेखिँदै थिए।
त्यसको प्रत्यक्ष झलक पाउनु कस्तो होला? यसले हाम्रो कथालाई कहाँ पुर्याउला?